नमस्कार, म सन्दीप शाह। आज फेरि एउटा फरक विषयवस्तु गरिबी र रोजगारी बिचको अन्तरसम्बन्धका साथ उपस्थित भइसकेको छु। आजको यस श्रृङ्खलामा हामीले गरिबी र रोजगारी बीच के कस्ता सम्बन्ध रहेका छन् भन्ने विषयमा चर्चा गर्छौँ र गरिबीका अन्य प्रवृत्तिहरूको बारेमा पनि हामी सामान्य छलफल गर्नेछौँ। अब हामी यो सत्रमा मुख्यतया गर्ने भनेको गरिबी र यसको प्रकारको बारेमा हामी छलफल गर्छौँ। त्यस्तै यो बहुआयामिक गरिबीको बारेमा पनि हामी छलफल गर्छौँ। त्यस्तै गरिबीका कारणहरू के के रहेका छन्, गरिबी बढेपछि यसले समाजमा राष्ट्रमा के कस्ता प्रभावहरू पार्न सक्छ, के कस्ता प्रभावहरू पर्न सक्छ, त्यसको बारेमा पनि हामीले सामान्य छलफल गर्छौँ। अर्को यो गरिबीको दुष्चक्र, यो पोभर्टी ट्र्याप भन्छ हामीले, यसको बारेमा पनि हामी सामान्य छलफल गर्छौँ। एउटा गरिब व्यक्ति गरिबीको अवस्थाबाट निस्किन सक्दैन, किन सक्दैन भन्ने विषयमा हामी यसमा छलफल गर्छौँ। अर्को गरिबी र रोजगारी बिचको अन्तरसम्बन्ध, गरिबी बढेपछि के बढ्छ अथवा रोजगारी बढेपछि गरिबी कसरी घट्छ र यो गरिबी बढ्दा कुन कुन क्षेत्रलाई असर गर्छ र रोजगारी बढ्दा कुन कुन क्षेत्रलाई असर गर्छ भन्ने विषयमा हामी यसमा छलफल गर्छौँ। र लास्टमा यो गरिबी न्यूनीकरणमा रोजगार सेवा केन्द्रको भूमिका के हुने भन्ने विषयमा पनि हामी सामान्य छलफल गर्छौँ। अब हामी सुरु गरौँ। सबभन्दा पहिला गरिबी भनेको, गरिब भनेको त्यो दुईटा टर्म्स हुन्छ, एउटा गरिब र गरिबी। हाम्रो समाजमा सामान्य बुझाइ भनेको गरिब गरिबी उस्तै उस्तै हो, तर शाब्दिक अर्थ हेर्दाखेरि अलिकति फरक हिसाबले चाहिँ देखिन्छ। अब यहाँ एउटा हामी फोटो चाहिँ प्रस्तुत गरेका छौँ। फोटोले नै धेरै कुरा देखाउँछ। गरिब भनेको के हो अथवा यो कस्तो अवस्थालाई गरिबी भनिन्छ भन्ने यहाँ चाहिँ प्रष्ट रूपमा देख्न सकिन्छ। सामान्य रूपमा हामीले गरिब भन्दाखेरि आर्थिक रूपमा विपन्न अथवा स्रोत साधन अवसरमा पहुँच नभएको अथवा आधारभूत आवश्यकताहरूको अभावमा रहेका व्यक्ति अथवा समुदायलाई बुझिन्छ। यो गरिब भनेको ठ्याक्क व्यक्ति, घर परिवारलाई जनाउँछ। यो जस्तै यो व्यक्ति गरिब हो अथवा यो घर परिवार गरिब हो भन्ने देखाउँछ भने गरिबी भनेको अवस्थालाई देखाउँछ। यहाँ पनि अलिकति फरक टर्मिनोलोजी छ। गरिब भनेको व्यक्ति र घर परिवारसँग जोडिएको कुरा हो। गरिब भनेको अभावको अवस्था हो। गरिबी भनेको स्रोत साधनमा पहुँच नभएको अवस्था हो। गरिबी भनेको विपन्नताको अवस्था हो भने अब यहाँनिर हामी गरिबीको बारेमा कुरा गर्छौँ। गरिबी भनेको यो सामान्य गरिबी भनेको अभावको अवस्था, हामीले यहाँनिर पनि त्यस्तै शब्द छन्, अभावको अवस्था भनौँ, निर्धनता, धन नभएको, आर्थिक रूपमा विपन्न भएको अवस्था नै हो। अर्को आधारभूत आवश्यकताहरू पुरा गर्न नसक्ने अवस्थालाई जनाउँछ। गरिबी भनेको एउटा अवस्था हो, मैले अघि पनि भनेको थिएँ। यसले आफ्नो जीवनयापन गर्न नसक्ने अवस्था, आफ्नो जीविकोपार्जनको लागि भौतारी रहनुपर्ने अवस्था, राज्यको स्रोत साधनमा पहुँच नभएको अवस्था नै गरिबी हो। अब यहाँ हामी थोरै परिभाषाहरू हामी हेर्छौँ। गरिबी भन्नाले अभाव वा कमी भएको अवस्थाले बुझाउँछ। सामान्य कुरा हो। गरिब भनेपछि त सबै हामीले जानेकै, हाम्रो गाउँ समाजमा हेरेकै कुरा हो। गरिबी भनेको कस्तो हो भने गरिबी भनेको न्यून आय भएको अथवा कम आम्दानी भएको अवस्था पनि हो। गरिबी भनेको आर्थिक रूपमा विपन्न वा न्यून आय अथवा सामान्य भाषामा दिनको दुई छाक टार्न नसक्ने अवस्था हो। त्यस्तै परिभाषागत रूपमा हामी हेर्छौँ, दुई चारवटा परिभाषा लिन्छौँ यसलाई। गरिबी भन्नाले घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता न्यूनतम सुविधाबाट वञ्चितीकरणको अवस्था हो अथवा न्यूनतम जीवनयापनका लागि न्यूनतम सिप, साधन, स्रोत पहुँच नभएको अवस्था हो। यसले हामीले यसरी लिन सक्छौँ। यो चौथो नेपाल जीवनस्तर सर्वेक्षण 22-23 मा गरिएको थियो। त्यसले खाद्यको आधारमा प्रतिदिन प्रति व्यक्ति यदि 2236 क्यालोरी खान नसक्ने अवस्था चाहिँ गरिबी हो भन्ने देखाएको छ। त्यस्तै गैर खादको आधारमा चाहिँ वार्षिक प्रति व्यक्ति प्रति वर्ष 72,908 रुपियाँ खर्च गर्न नसक्ने अवस्थालाई गरिबीको रेखा मानेको छ, गरिबीको आधार मानेको देखिन्छ। त्यस्तै अन्तर्राष्ट्रिय गरिबीको रेखा प्रति व्यक्ति प्रतिदिन अहिले 2 रुपैयाँ 15 पैसा अमेरिकी डलर कमाउन नसक्ने व्यक्ति चाहिँ यो एक्सट्रिम पोभर्टी भन्छ, त्यसलाई निरपेक्ष गरिबीको रेखामुनि मानेको छ। यो अहिले सेप्टेम्बर 22 देखि यो वृद्धि भएको छ। सेप्टेम्बर 22 भन्दा अगाडि 1.90 अमेरिकी डलर रहेको थियो भने यो सेप्टेम्बर 22 सन् 22 सेप्टेम्बर पछाडि यो चाहिँ 2.15 अमेरिकी डलरमा वृद्धि गरिएको छ। यसले गर्दा चाहिँ नेपालमा पनि निरपेक्ष गरिबीको प्रतिशत बढेर आएको छ। पहिला यो 15औं आवधिक योजनाले नेपालमा निरपेक्ष गरिबीको रेखा मुनि रहेका पपुलेसन चाहिँ 15.1% रहेको थियो भने यो चौथो जीवनस्तर सर्वेक्षणले नेपालमा गरिबी चाहिँ 20.27% रहेको छ। यो यसै आधारलाई मानेर चाहिँ गरिँदाखेरि चाहिँ अलिकति वृद्धि भएको छ। र यो हाम्रो प्रति व्यक्ति प्रति वर्ष जुन 72,908 खर्च गर्ने जुन छ त्यसले पनि गरिबी नेपालमा निरपेक्ष गरिबी बढाउन चाहिँ अलिकति सहयोग गरेको छ। भनेको नेपालमा वार्षिक 72,908 खर्च गर्ने घर परिवारमा पनि एकदम न्यून छ। त्यसले गर्दा पनि निरपेक्ष गरिबीको सङ्ख्या बढेको देखिन्छ। अब यहाँनिर हामीले सामान्य गरिबीको प्रकारको बारेमा चर्चा गर्छौँ। गरिबीको मुख्यतया दुईटा किसिम हुन्छ, एउटा निरपेक्ष गरिबी र अर्को सापेक्षिक गरिबी। यहाँ हामीले निरपेक्ष गरिबीको यहाँ एउटा फोटो पनि हामी हेर्न सक्छौँ। अब निरपेक्ष गरिबी भनेकोलाई बाँच्नका लागि आवश्यक पर्ने आधारभूत आवश्यकताहरू समेत पुरा गर्न नसक्ने आम्दानी वा सिप क्षमता नभएका व्यक्तिहरूको आर्थिक अवस्थालाई निरपेक्ष गरिबी भनिन्छ। यो जीवनयापनसँग, जीवन निर्वाहसँग जोडिएको हो। अब निरपेक्ष गरिबीलाई खास गरी उपभोग र आम्दानीको आधारमा मापन गर्ने गरिन्छ। निरपेक्ष गरिबीलाई प्रायःजसो सबै ठाउँमा एकै नासको हुन्छ, जसलाई घटाउन सकिन्छ र अन्त्य गर्न सकिन्छ। यो निरपेक्ष गरिबीको जुन एउटा प्रवृत्ति छ त्यो सबै ठाउँमा एकै प्रकृतिको हुने गर्छ। अब हामीले यहाँ सापेक्ष गरिबीको, रिलेटिभ पोभर्टीको कुरा हामी गर्छौँ। यो लाइनमा हामीले हेर्न सक्छौँ, एउटा अर्को तलको फोटोले मान्छे रेस्टुरेन्टमा बसेर खाजा खाना खाँदैछन् भने अर्को चाहिँ लाइन लागेर खाना लिँदैछन्। यहाँ भनेको एउटाको तुलनामा अर्कोको गरिबी यहाँनिर चाहिँ देखाइन सकिन्छ। यो भनेको बढी आम्दानी र कम आम्दानी भएका व्यक्तिहरू को आम्दानीको अन्तरलाई सापेक्षिक गरिबी भनिन्छ। जस्तै उसको भन्दा म गरिब, म भन्दा ऊ गरिब भन्ने हिसाबले तुलनात्मक रूपमा यो चाहिँ हुने गर्दछ। यो व्यक्ति गरिब नभए पनि अरूको तुलनामा गरिब हुन्छ। यो भनेको एउटै देशको विभिन्न ठाउँमा अथवा एक देश र अर्को देशमा फरक फरक हुन सक्छ। यो सापेक्षिक गरिबीको टेन्डेन्सी चाहिँ फरक फरक हुन सक्छ। यसले हटाउन सक्दैन, तर घटाउन चाहिँ सकिन्छ। अब हामीले यो बहुआयामिक गरिबी, मल्टिडाइमेन्सनल पोभर्टी इङ्ग्लिसमा यसलाई भन्छौँ, हामी यसको बारेमा थोरै यहाँनिर चर्चा गर्छौँ। यो एमपिआई, सर्टकटमा हामी एमपिआई भन्छौँ। एमपिआईको अवधारणा सन् 2010मा Oxford Poverty and Human Development Initiatives and United Nation डेभलपमेन्टले ल्याएको हो। यो अवधारणामा गरिबी मापनको यो न्यूनतम, नवीनतम र फरक यो विधि हो। यसले आयमा आधारित गरिबी बाहेकका अन्य पक्षहरूलाई गरिबीको सूचकको रूपमा प्रयोग गरेर बहुआयामिक गरिबीको मापन गर्ने गर्दछ। यो अलि फरक किसिमको गरिबी मापनको विधि पनि हो। बहुआयामिक गरिबीमा मापनमा तीनटा सूचकहरू, मुख्यतया तीनटा सूचकहरू हुन्छ, शिक्षा, स्वास्थ्य र जीवनस्तर। र यी तीनटा सूचकलाई 10वटा उपसूचकहरूमा वर्गीकरण गरी मापन गरिन्छ। जस्तै यहाँ तीनटा सूचकहरूमध्ये शिक्षाको दुईटा उपसूचक, स्वास्थ्यको दुईटा उपसूचक र जीवनस्तरको 6वटा उपसूचकहरूमा वर्गीकरण गरेर यो कुल 10वटा उपसूचकहरूमा हामी चाहिँ वर्गीकरण गरेर बहुआयामिक गरिबीको मापन गर्ने गरिन्छ। जस्तै यसमा शिक्षाको आयामभित्र अथवा शिक्षाको सूचकको उपसूचक हेर्ने हो भने यसमा दुईटा उपसूचकमा एउटा विद्यालयमा बिताएको वर्ष र अर्को विद्यालयमा हाजिरी अथवा उपस्थितिको दिनलाई हामी हेर्न सक्छौँ। जस्तै विद्यालयमा बिताएको वर्षमा परिवारका कुनै सदस्यले 5 वर्षको विद्यालय शिक्षा हासिल नगरेको र अर्को विद्यालय जान योग्य बालबालिका 8 कक्षासम्म नपढेको हो भने ऊ बहुआयामिक गरिबीको रेखाभित्र पर्छ। त्यस्तै स्वास्थ्यको इन्डिकेटरभित्र हेर्ने हो भने एउटा बाल मृत्युदर र अर्को पोषण, दुईटा सब क्याटेगोरिज बनाएर यसमा मापन गरिन्छ। बाल मृत्यु दरमा विगत 5 वर्षमा परिवारमा कुनै बालबालिकाको मृत्यु भएको यदि छ भने ऊ बहुआयामिक गरिबीको परिवारभित्र पर्दछ। त्यस्तै अर्को परिवारमा बालबालिका तथा वयस्कलाई पोषण सम्बन्धी जानकारी नभएको अवस्था हो भने ऊ त्यो परिवार, त्यो घर परिवार र त्यो घर परिवार अन्तर्गतका व्यक्तिहरू बहुआयामिक गरिबीको रेखाभित्र रहेको बुझिन्छ। त्यस्तै जीवनस्तरको 6वटा इन्डिकेटरहरूमा सबभन्दा पहिला खाना पकाउन प्रयोग गरिने इन्धनको एउटा सब क्याटेगोरी छ। यो भनेको यदि कुनै व्यक्ति अथवा घर परिवारले खाना पकाउन गुइठा, दाउरा, कोइला इन्धनको रूपमा प्रयोग गर्छ अथवा पराल अथवा घाँसपात यस्तै किसिमका वस्तुहरूको इन्धनको रूपमा प्रयोग गरी खाना पकाउँछन् भने ती व्यक्ति अथवा घर परिवार बहुआयामिक गरिबीको रेखाभित्र रहेको बुझिन्छ। अर्को सरसफाई, घरको सरसफाई अवस्था सुध्रिएको छैन भने ती व्यक्ति अथवा घर परिवार बहुआयामिक गरिबीको रेखाभित्र पर्दछ। त्यस्तै खानेपानी, घरमा शुद्ध खानेपानीको पहुँच नभएको अवस्था छ अथवा शुद्ध खानेपानी लिन र जान आउनलाई घरबाट 30 मिनटभन्दा बढी समय लाग्छ भने ती घर परिवार बहुआयामिक गरिबीको रेखाभित्र पर्दछ। त्यस्तै विद्युत, यदि घरमा बिजुली नभएको अवस्था हो भने बहुआयामिक गरिबीको रेखाभित्र हो। त्यस्तै घरको भुइँ यदि माटो, बालुवा वा गोबरले लिपिएको अथवा खर वा यस्तै प्रकारको छानाले छाएको छ भने ती व्यक्ति घर परिवार बहुआयामिक गरिबीको रेखाभित्र पर्दछ। त्यस्तै भौतिक सम्पत्ति, यो कुनै घर परिवारमा अथवा कुनै व्यक्तिसँग रेडियो छैन, टेलिभिजन छैन, टेलिफोन छैन, मोटरसाइकल छैन, रेफ्रिजरेटर अथवा यी सामग्रीहरूमध्ये कम्तीमा पनि कुनै एउटा अथवा एकभन्दा बढी चिज नभएको हो भने ती घर अथवा व्यक्ति बहुआयामिक गरिबीभित्र पर्दछ। भनेको यी 10वटा सूचकहरूमध्ये कम्तीमा पनि 1/3 भन्दा बढीमा अभावको सामना गरिरहेको छ भने ती व्यक्ति अथवा घर परिवार बहुआयामिक गरिबीको रेखाभित्र रहेको छ अथवा बहुआयामिक गरिबी भनेर बुझिन्छ। अब हामी सामान्य नेपालमा गरिबीको हालको अवस्था के छ भनेर थोरै चर्चा परिचर्चा गर्छौँ। नेपालमा यो अहिले हामीले जुन डाटा प्रस्तुत गर्न जाँदैछौँ त्यो डाटा भनेको यो चौथो जीवनस्तर सर्वेक्षण 22-23 अनुसार हामी लिएका छौँ, त्यसबाट सवार गरेका छौँ। नेपालमा निरपेक्ष गरिबी 20.27% रहेको छ, जसमध्ये सबभन्दा बढी निरपेक्ष गरिबी सुदूरपश्चिम प्रदेशमा 34.16% रहेको छ भने सबभन्दा कम गण्डकी प्रदेशमा 11.88% रहेको छ। क्रमशः कर्णाली, लुम्बिनी अनि त्यसपछि मधेस, कोशी र बागमती प्रदेशमा निरपेक्ष गरिबीको प्रतिशत दर रहेको छ। त्यस्तै यो बहुआयामिक गरिबी सूचकाङ्क हामी 21 अनुसार हेर्छौँ भने नेपालमा 17.4% मानिसहरू बहुआयामिक गरिब रहेको देखिन्छ, जसमध्ये सबभन्दा बढी बहुआयामिक गरिबी रहेको प्रदेशमा कर्णाली प्रदेश हो। कर्णाली प्रदेशमा 39.5% बहुआयामिक गरिब छन् भने सबभन्दा कम बागमती प्रदेशमा 7% रहेको छ। बहुआयामिक गरिबीको हेर्दाखेरि सबभन्दा बढी कर्णालीमा, त्यसपछि सुदूरपश्चिम प्रदेशमा, त्यसपछि मधेसमा, त्यसपछि लुम्बिनीमा, त्यसपछि कोशी, गण्डकी हुँदै सबभन्दा कम बागमती प्रदेशमा एमपिआई रहेको देखिन्छ। नेपालमा सन् 1990मा 49% निरपेक्ष गरिबी रहेको थियो भने सन् 2023मा 20.27%मा झरेको छ। यो विगत 33 वर्षमा गरिबीको तथ्याङ्कले हेर्ने हो भने 28.7%ले निरपेक्ष गरिबी घटेको देखिन्छ। अब थोरै हामी विश्वको परिवेशमा जान्छौँ। विश्वको कुल जनसङ्ख्याको 9.2 अथवा 9.2% जनसङ्ख्या निरपेक्ष गरिबीको रेखामुनि रहेको छ। त्यस्तै विश्वको गरिबीको अवस्था हेर्दाखेरि 90% निरपेक्ष गरिबी दक्षिण अफ्रिका र दक्षिण एसियामा, सरी, विश्वको गरिबीको अवस्था हेर्दाखेरि 90% निरपेक्ष गरिब अफ्रिका र दक्षिण एसियामा मात्र रहेको छ। अब एउटा अझै तथ्याङ्क हामी हेर्छौँ। विश्वमा हरेक 10 जना मध्ये एकजना निरपेक्ष गरिबीको रेखामुनि रहेको तथ्याङ्कले देखाउँछ। अब गरिबीको लक्ष्यको बारेमा हामी थोरै चर्चा गर्छौँ। सन् 2030 सम्म विश्वको सबै क्षेत्रबाट सबै प्रकारको गरिबीको अन्त्य गर्ने दिगो विकासको लक्ष्य नम्बर 1 ले लक्ष्य राखेको छ। त्यस्तै गरिबी निवारण नीति 2076, यो नेपाल सरकारले जारी गरेको नीति हो, ले गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई विक्रम सम्वत 2087, यो भनेको सन् 30 एसडिजी अवधिसम्मै हो, 30सम्म 5%मा झार्ने लक्ष्य राखेको देखिन्छ। त्यस्तै सन् 30 सम्ममा विश्वव्यापी रूपमा गरिबीलाई 3%मा झार्ने लक्ष्य रहेकोमा 7% मात्र हासिल, 7% रहने अनुमान गरिएको छ। यो 7%मा मात्र झार्न सकिने अनुमान अहिले प्रारम्भिक अनुमान गरिएको छ। त्यस्तै विक्रम सम्वत 2100सम्म नेपालमा गरिबीलाई शून्यमा झार्ने लक्ष्य हाम्रो यो लक्ष्य नेपालको आवधिक योजनाले राखेको छ। अब हामीले सामान्य रूपमा गरिबीका मुख्य कारणहरू के के रहेका छन् भनेर थोरै यहाँनिर चर्चा गर्छौँ। गरिबीका यति नै कारण हो भन्ने त एकिन साथ भन्न सकिँदैन, अन्य विभिन्न कयौँ कारणहरू होला र मुख्य कारणहरू हामी चाहिँ यहाँनिर थोरै उजागर गरेका छौँ। जस्तै गरिबीलाई प्रवर्धन गर्ने, प्रोत्साहन गर्ने मुख्य कारणहरूमा अवसरको कमी, अवसर भनेको रोजगारीको अवसर पनि हो, पहुँचको अवसर पनि हो, स्रोत साधनमा पनि हो। अर्को शिक्षा र स्वास्थ्यमा सहज पहुँच नहुनु, शिक्षा र स्वास्थ्यमा सहज पहुँच नहुनाले पनि गरिबीलाई प्रोत्साहन गरिरहेको छ, गरिबी बढ्न मद्दत गरिरहेको छ। एउटा व्यक्तिले 100 रुपियाँ कमाउँछ भने 52 रुपियाँ उसको स्वास्थ्यमा खर्च गर्नुपर्ने हुन्छ। यो अनुसारले पनि हामीले अन्दाजा गर्न सक्छौँ शिक्षा र स्वास्थ्यमा सहज पहुँच नहुनाले गरिबीलाई कसरी प्रवर्धन गरिरहेको छ। त्यस्तै देशको न्यून आर्थिक वृद्धि दरले पनि गरिबीलाई प्रवर्धन गरिरहेको हुन्छ। अर्को स्रोत साधनमा गरिबीहरूको पहुँच नहुनु, त्यस्तै सिपको अभाव अथवा सिपको कमी अथवा भएको सिपको बेमेलले पनि गरिबीको मुख्य कारणको रूपमा रहेको छ। अर्को सामाजिक असमानता वा परम्परागत सामाजिक मूल्य मान्यता अझै कामै रहनु पनि गरिबीको मुख्य कारणको रूपमा रहेको छ। त्यस्तै प्राकृतिक विपद जस्तै यो बाढी, पहिरो, भूकम्प, सुक्खा आदिहरू र जलवायु परिवर्तन, यो अहिले गरिबीको मुख्य कारणको रूपमा देखिएको छ। जस्तै गत वर्षै हामीले मेलम्चीको बाढी पहिरो, अनि त्यसपछि हामीले जुरेको पहिरो अथवा काठमाडौँमा गएको भुइँचालो, जाजरकोटमा गएको भुइँचालो कतिपय व्यक्तिहरूलाई गरिबीको रेखामुनि धकेलेको देखिन्छ। अर्को कृषि क्षेत्रमा आधुनिकीकरण र व्यवसायीकरणको जुन गति छ त्यो एकदम सुस्त गति रहेको छ, त्यसले पनि गरिबीलाई प्रोत्साहन गरिरहेको अवस्था देखिन्छ। अर्को यो न्यून पारिश्रमिक अथवा ज्याला दर, यसले पनि गरिबीलाई बढावा दिइराखेको अवस्था हुन्छ। जस्तो गरिबमुखी कार्यक्रमहरू प्रभावकारी नहुनु पनि गरिबीको मुख्य कारणको रूपमा रहेको देखिन्छ। त्यस्तै तहगत सरकारहरू बीच यो गरिबी न्यूनीकरणको एजेन्डामा साझा अवधारणा तयार नहुनु पनि गरिबीको मुख्य कारणको रूपमा रहेको देखिन्छ। अर्को सुशासनको कमी र सबभन्दा मुख्य अहम कारणमा राजनीतिक हस्तक्षेपले पनि गरिबीलाई प्रोत्साहन गरिरहेको अवस्था छ।
अब गरिबीको प्रभावको बारेमा हामी सामान्य चर्चा गर्छौँ। गरिबीको के प्रभाव पर्छ भन्दाखेरि यहाँ गरिबी बढेपछि सबभन्दा पहिला बढ्ने भनेको बेरोजगारी हो। र बेरोजगारी बढेपछि, गरिबी बढेपछि बेरोजगारी बढ्छ, बेरोजगारी बढेपछि अशिक्षा, त्यसपछि न्यून आर्थिक वृद्धि दर यसको प्रभावको रूपमा देखिन्छ। गरिबी बढेपछि द्वन्द्व, हत्या, हिंसा, अपहरण, लुटपाट अन्य विभिन्न अपराधहरूमा वृद्धि हुन्छ। त्यसपछि कुपोषण, भोकमरी, रोगव्याधि जस्ता कुराहरूमा पनि वृद्धि हुन्छ। कुशासन, भ्रष्टाचारमा पनि वृद्धि हुन्छ। त्यसपछि मानव बेचबिखन तथा तस्करीमा वृद्धि हुनु, अर्को आयात बढ्छ, अनि त्यसपछि परनिर्भरता बढ्छ। यो गरिबीले पार्ने मुख्य प्रभावहरूको रूपमा रहेको छ। त्यसपछि मान्छेको फ्रस्ट्रेसन हुने, क्राइममा संलग्न हुने, त्यसपछि लागु औषधहरू ओसार पसारमा लाग्ने, यस्ता कुराहरू गरिबी बढेपछि देखिने प्रभावहरू रहेको छ। यहाँनिर हामीले पोभर्टी ट्र्यापको कुरा गर्छौँ, गरिबीको दुष्चक्रको कुरा गर्छौँ। यसमा मुख्यतया एउटा गरिबी व्यक्तिसँग आम्दानी आय कम हुन्छ, आम्दानीको अभाव हुन्छ अथवा सीमित स्रोत साधन हुन्छ, जसले गर्दा उसँग भएको इन्कमले बचत भएको इन्कमको अधिकांश हिस्सा अथवा अधिकांश हिस्सा जीवनयापनमा, जीविकोपार्जनमा खर्च गर्नुपर्ने बाध्यता हुन्छ, बाध्यात्मक अवस्था रहन्छ, जसको परिणामस्वरूप थोरै आम्दानीको अधिकांश हिस्सा जीवनयापनमा खर्च हुन्छ, थोरै हिस्सा बचत गर्न सक्छ अथवा बचत नगर्न पनि सक्छ। यदि थोरै हिस्सा बचत गर्छ भने उसको सेभिङ थोरै भयो र त्यो सेभिङ, थोरै सेभिङले उसको इन्भेस्टमेन्ट पनि थोरै हुन्छ, लगानी गर्ने क्षेत्र पनि थोरै हुन्छ र थोरै लगानीले इकोनोमिक ग्रोथ पनि थोरै हुन्छ, आर्थिक वृद्धि पनि थोरै हुन्छ र त्यो थोरै आर्थिक वृद्धिले पनि उसको फेरि लो इन्कम पनि अझ पहिलाको भन्दा थोरै भएर आउँछ, जसले गर्दा उसले उसको शिक्षाको स्तर, उसको स्वास्थ्यको स्तर पनि लो नै हुन्छ। त्यसमा लगानी गर्न उसले सकिरहेको अवस्था हुँदैन, जसको परिणामस्वरूप low levels of human capital तयार हुन्छ। उसको मानव पुँजी जुन तयार गर्नुपर्ने जुन रेसियोमा हो, त्यो तयार हुने सम्भावना एकदम थोरै हुन्छ, जसले गर्दा उसको प्रोडक्टिभिटी, उसको उत्पादकत्व क्षमता पनि घटेर आउँछ र उत्पादकत्व क्षमता घटिसकेपछि उसको फेरि पुनः आम्दानी पनि घटेर आउँछ अथवा लो इन्कम नै हुन्छ, न्यून आम्दानी हुन्छ, जसले गर्दा कुनै व्यक्ति अथवा कुनै परिवार पटक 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 ऊ गरिबीको भुमरीमा घुमिरहेको अवस्था हुन्छ। यो लो इन्कमले अथवा पोभर्टीको ट्र्यापले यो व्यक्ति अथवा घर परिवारको ग्रोथ र डेभलपमेन्ट दुइटैलाई फरक पार्छ र व्यक्ति बाहिर निस्किन खोजे पनि बाहिर निस्किन सक्ने अवस्था रहँदैन र पटक पटक ऊ पोभर्टीको ट्र्यापमा, पोभर्टीको जालोमा चाहिँ परिरहेको छ। अब गरिबीले बेरोजगारी निम्त्याउँछ र गरिबी, बेरोजगारी र रोजगारी बिचको अन्तरसम्बन्ध के रहेको छ भने यो विषयमा हामी चाहिँ सामान्य चर्चा गर्छौँ। यदि रोजगारी घट्छ भने बेरोजगारी बढेर जान्छ, बेरोजगारी बढेर गयो भने गरिबी पनि बढेर जान्छ, गरिबी बढ्यो भने हाम्रो अन्य सूचकहरू साक्षरता, लिट्रेसी रेट, त्यसपछि ह्युमन डेभलपमेन्ट इन्डेक्स, त्यसपछि पोषणको इन्डेक्स, त्यसपछि हाम्रो अन्य जति पनि इन्डेक्सहरू, स्वास्थ्य स्तरको इन्डेक्स, जीवन स्तरको इन्डेक्स, बहुआयामी गरिबीको इन्डेक्स सब घटेर आउँछ। भनेको अर्थ यहाँ एउटा रोजगारीले मात्र अन्य कतिपय कुराहरूलाई बेरोजगारीलाई प्रोत्साहन गरिराखेको छ, गरिबीलाई प्रवर्धन गरिराखेको छ भने अन्य सूचकहरूलाई पनि डिक्रिजिङ अर्डरमा लगिराखेको अवस्था छ एउटा रोजगारी घट्दाखेरि। अब एउटा यहाँनिर रोजगारी बढ्यो भने, सबभन्दा रोजगारी बढ्यो भने व्यक्तिसँग आय आर्जन अथवा आय आर्जनको क्षमता बढ्छ, आयको अवसर प्रदान हुन्छ, आयको अवसर प्राप्त हुन्छ, त्यसले गर्दा उसको बेरोजगारी घटेर आउँछ, बेरोजगारी दर घटेर आउँछ। बेरोजगारी दर घट्यो भने गरिबी पनि अटोमेटिक रूपमा घटेर आउँछ। गरिबी घट्यो भने हामीले जुन ह्युमन क्यापिटलको रूपमा मानव पुँजीको रूपमा जुन गरेका थियौँ, एउटा व्यक्तिसँग जब आय स्रोत हुन्छ भने उसको अन्य सूचकहरूमा, उसको लगानी गर्ने शिक्षाको क्षेत्रमा, स्वास्थ्यको सेक्टरमा, पोषणको सेक्टरमा, जीवनस्तरका अन्य सेक्टरहरूमा आफू लगानी गर्छ र उसको जीवनस्तरमा विकास हुन्छ। उसको अन्य सूचकहरू र व्यक्तिको सूचकहरू सम्बन्धित देशको सूचकहरूमा स्वतः वृद्धि हुने गर्दछ। भन्न खोजेको यहाँनिर रोजगारीले डाइरेक्ट गरिबीलाई प्रवर्धन गरिराखेको हुन्छ अथवा रोजगारीले डाइरेक्ट गरिबीलाई न्यूनीकरण गर्न सपोर्ट गरिराखेको हुन्छ भने गरिबी बढ्यो भने बेरोजगारीलाई र अन्य सूचकहरूलाई पनि यसले बढ्न प्रोत्साहन गर्छ। त्यसैले गरिबी र रोजगारी बिचको घनिष्ठ सम्बन्ध रहेको देखिन्छ। अब यो सिलसिलामा हामीले यो रोजगारीको चक्रलाई यदि हामीले क्लकवाइज घुमायो भने गरिबीको चक्र एन्टी क्लकवाइजमा घुम्छ र बेरोजगारीको चक्र पनि एन्टी क्लकवाइजमा यो घुमिरहेको छ। यो इन्टर रिलेटेड कुरा भयो। यदि गरिबीको चक्रलाई हामीले क्लकवाइज नचाह्यौँ भने यो बेरोजगारीको पनि क्लकवाइजमा जान्छ र रोजगारीको एन्टी क्लकवाइजमा घुम्न थाल्छ। यसले गर्दा हाम्रो इकोनोमिक जुन साइकल छ त्यसलाई यसले असर गर्छ, आर्थिक वृद्धिलाई यसले असर गर्छ। त्यसैले गरिबी र बेरोजगारीलाई यदि कन्ट्रोल गर्नु छ, न्यूनीकरण गर्नु छ भने रोजगारीका अवसरहरूमा वृद्धि गर्नुको अरू कुनै उपाय नै छैन। भन्न खोजेको अर्थ हामीले शिक्षा, स्वास्थ्य, पोषण, जीवनस्तर अथवा अन्य सेक्टरहरूमा हामीले सकारात्मक इन्डिकेटर मार्फत हामीले उपलब्धि हासिल गर्न खोजिराखेका छौँ भने यहाँ रोजगारीको क्षेत्रमा हामीले लगानी गर्नुपर्ने अवस्था देखिन्छ। यदि रोजगारीको सेक्टरमा हामीले लगानी गऱ्यौँ, मान्छेले जतिसुकै रोजगार बनायौँ, आय आर्जनका अवसरहरू प्रदान गर्यो भने यो गरिबी, बेरोजगारी र अन्य सूचकहरू आफै तल घट्दै जान्छ र देशको अन्य सूचकहरूमा वृद्धि हुने। अब रोजगारीको योगदान के त भनेपछि मैले यहाँ एउटा त्यो पिक्चर चाहिँ छ। यो पिक्चर भनेको वर्ल्ड डेभलपमेन्ट रिपोर्ट 2013, यो विश्व ब्याङ्कले जारी गरेको एउटा रिपोर्टबाट हामीले सभार गरेका छौँ। यसमा मुख्यतया तिनवटा आयामहरूको कुरा गरिएको छ। जबले लिभिङ स्ट्यान्डर्ड वृद्धि हुन्छ, अर्को जबले प्रोडक्टिभिटी बढाउँछ, अर्को जबले सोसल कोहेसन कायम गर्छ र यो समग्र मिलेर डेभलपमेन्टलाई प्रमोसन गर्छ। भन्न खोजेको जब कुनै व्यक्तिसँग जब छ, रोजगारी छ भने उसको आय आर्जनको क्षमताले बढ्छ। आय आर्जनको क्षमता बढेपछि उसको खानपानको, उसको खानेपानीको, सरसफाइको, जीवनस्तरको, इन्धनको, भौतिक पूर्वाधारहरूको सबैको क्षमता बढेर आउँछ र लिभिङ स्ट्यान्डर्ड उसको बढेर जान्छ, उसको खर्च गर्ने क्षमताले बढाउँछ। त्यस्तै जबले नै व्यक्तिको उत्पादकत्व बढाउँछ र आर्थिक वृद्धिमा सहयोग गर्छ। जबले नै सामाजिक समानता कायम गर्छ। समाजमा जुन अहिले सामाजिक असमानता छ त्यसले न्यूनीकरण गर्छ र सामाजिक समानता यसले वृद्धि गर्छ, जसले गर्दा एउटा देशलाई समुन्नत देश बन्न र एउटा डेभलप्ड देश बन्न चाहिँ जबले नै मद्दत गर्दछ। यहाँ भन्न खोजिएको चाहिँ रोजगारी नै मेन कुरा हो जसले लिभिङ स्ट्यान्डर्ड पनि प्रमोसन गर्छ, प्रोडक्टिभिटी पनि बढाउँछ र समाजमा सामाजिक समानता पनि कायम गर्दछ। यसको साथसाथै रोजगारीको अन्य विभिन्न योगदानहरू अथवा उपलब्धिहरू रहेको छ, जस्तै आर्थिक वृद्धि, रोजगारीले नै आर्थिक वृद्धि हुन्छ, गरिबी न्यूनीकरण हुने, मानव पुँजीको विकास हुने, सिप विकास हुने, उद्यमशीलता, नवप्रवर्तन, सामाजिक स्थायित्व जस्ता अन्य विभिन्न कुराहरू चाहिँ बढेर आउँछ। अब गरिबी न्यूनीकरणमा रोजगार सेवा केन्द्रको के भूमिका हुन सक्छ त भन्ने सन्दर्भमा हामीले यहाँ सामान्य परिचर्चा गर्छौँ। एउटा गरिब व्यक्तिसँग हुने भनेको अथवा पुँजी हुने भनेको उसँग श्रम हो। गरिब व्यक्तिसँग सिपको पनि अभाव हुन सक्छ, पुँजीको पनि अभाव हुन सक्छ, आम्दानीको पनि अभाव हुन सक्छ भन्ने उसँग हुने भनेकै श्रम हो। र ती श्रमलाई हामीले यदि उत्पादनमूलक क्षेत्रमा अथवा जुनसुकै पनि क्षेत्रमा परिचालन गर्यो भने उसले आम्दानी प्राप्त गर्दछ र त्यो व्यक्तिलाई हामीले रोजगार सेवा केन्द्रले रोजगार सेवा केन्द्रमा सबभन्दा पहिला बेरोजगार व्यक्तिको रूपमा दर्ता पनि गर्न सकिन्छ। सार्वजनिक पूर्वाधार विकास निर्माणमा पनि परिचालन गरेर पनि उसको गरिबी न्यूनीकरणमा सहयोग गर्न सकिन्छ।
अथवा रोजगार परामर्शको मार्फतबाट अथवा त्यो व्यक्तिलाई अथवा ती घर परिवारलाई हामीले लेबर मार्केटमा कसरी जोड्न सकिन्छ, यो यसको मुख्य मार्गदर्शनको रूपमा अथवा मार्गदर्शकको रूपमा रोजगार सेवा केन्द्रले काम गर्नुपर्दछ। यदि रोजगार सेवा केन्द्रले गरिब व्यक्तिको सिप तथा क्षमता विकासमा पनि सहयोग गर्न सक्छ, उद्यमशीलताको विकासमा पनि सहयोग गर्न सक्छ, अथवा त्यसपछि ब्याङ्किङ सेक्टरहरूसँग सहुलियतपूर्ण ऋणको लागि अथवा अन्य विभिन्न कुराहरूमा रोजगार सेवा केन्द्रले मार्गदर्शन प्रदान गर्न सक्दछ र रोजगार सेवा केन्द्रले गरिबी न्यूनीकरणमा अहम भूमिका खेल्न सक्दछ भन्दै म आजको यो सेसन अब यहीँ अन्त्य गर्छु। र यस सेसन सम्बन्धमा यहाँ प्रस्तुत गरिएको विचारहरू, यहाँ अरू कुराहरू यति मात्रै हो भन्ने चाहिँ होइन, यस विषयमा विभिन्न कुराहरू होला। ती कुराहरूमा यदि कुनै थप सल्लाह सुझाव जिज्ञासा छ भने मलाई यहाँ दिएको सम्पर्क नम्बर, इमेल, मोबाइल अथवा अन्य माध्यमबाट मसँग जोडेर दिन सकिन्छ। यो ट्युटोरियल भिडियो मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद, नमस्कार।